ऐसा लगता है।
यस्तो घिनलाग्दो आवाजसँग नि बसमा चढौला अरूलाई धानको पातमा
यस्तो होइन के?
1 2 3 look at. Hey everyone, welcome back to Pun Vlogs. जेतो झोले लाफा, it's me Anjani Pun Magar. Hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ छैन गाइस, मेरो एक घेरघेरे आवाजबाट पनि थाहा पाइसक्नु भयो होला। अनि मेरो लास्ट भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला। म चाहिँ लास्टै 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 कराएको थिएँ हिजो मम्मीहरूसँग घुम्न जाँदाखेरि। लाइक त्यस्तो हुन्छ नि त, हामी जहिले आफ्नो एज बारकोहरू घुम्न जान्छौँ अनि त्यही रमाइलो। अब त के भने बुढेसकाले छुइसक्यो नि त, त्यस्तो रमाइलो पनि हुँदैन। अहिले चाहिँ मम्मीहरूसँग गएको त्यही हो, मम्मीहरूको फेरि जवानीको जोस रिटर्न ब्याक भएको छ, जति बुढो हुने त्यति जवान हुने। सो त्यहाँ चाहिँ यस्तो होरलो गर्नुभएको थियो नि कसम। अनि त्यो देखेपछि भित्रैदेखि एनर्जी आएर मन लास्टै हुटिङ गरेको थिएँ अनि आवाज बसिसक्यो। सो गाइस म चाहिँ धेरै बोल्दैन, यस्तो घिनलाग्दो आवाजसँग नि भ्लग बनाउनै पर्ने कन्डिसन आयो, त्यही भएर बनाउँदैछु। अनि मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला, आजको स्पेसल भ्लग चाहिँ फ्यामिली भ्लग छ, प्लस कान्छा दाई र भाउजूको चाहिँ एनिभर्सरी छ। अनि हामीले चाहिँ म र जेठी भाउजू मिलेर त्यहाँलाई एउटा फोटो फ्रेम गिफ्ट गर्दैछौँ। अनि म चाहिँ हिजो घुम्न गएको थिएँ, भाउजू चाहिँ गएर बनाउनु भएको रहेछ। अनि कलमै हाम्रो कुरा भएको थियो। अनि भाउजूले यता कान्छी भाउजू देख्नुहुन्छ भनेर उता छिमेकी मामाजीकोमा लुकाएर राख्नु भएको रहेछ। अनि अहिले चाहिँ त्यहाँ फोटो फ्रेम लिन जानुभएको छ। So let's see guys, photo frame चाहिँ कस्तो छ। म यो आवाजसँग धेरै बोल्न चाहेन, भाउजू अब आउँदै हुनुहुन्छ होला, हेरौँ गाइस। सो भाउजू चाहिँ आइसक्नु भएको रहेछ। भाउजूले मैले त्यही अटाउने भनेर चाहिँ एकछिन एकछिन 1 2 3 भनेर देखाउनलाई। आमामामामा फोटो फ्रेम त कति ठुलो ल, तपाईँ चाहिँ हाइट रहेछ। ल भाउजू 1 1 2 3। वाउ, यो चाहिँ दाइ र भाउजूको बिहेको फोटो हो। हामीले चाहिँ बिहेको सिन्दुर लगाएको सिन्दुरवाला थियो के अरे साडीमा पनि बनाउने भनेको थियौँ, तर दामी चाहिँ मलाई यो फोटो लाग्यो। यो चाहिँ अर्को दिन बिहेको सेकेन्ड डेमा यहाँ हाम्रो रिसेप्सन पार्टी बेला हो, दुइटैले मगर ड्रेस लगाउनु भएको थियो। सो यो फोटो चाहिँ हामीले त्यहाँहरूलाई गिफ्ट गर्नेवाला छौँ, त्यहाँहरूलाई चाहिँ थाहा छैन। सो अहिले त्यहाँ एकछिन मार्केट जानुभएको छ, आज चाहिँ घरमै स्पेसल केही पकाएर खाने रे, त्यही भएर लिन जानुभएको छ। अब त्यहाँ नआउँदासम्म हामी भाउजूको रुममा लुकाएर राख्छौँ। So let's go.
Mummy बनाउने भने
यो के गर्ने, यसले चाहिँ ड्रइङ बनाउने रे मम्मी भाउजू नआउँदै भन्न छ। हाम्रो बिग ब्रदर चाहिँ त्यहाँ सुतिसक्नु भएको रहेछ, सुतिसक्नु भयो भन्दा नि सुतिराख्नु भएको छ। कुम्भकर्णज्यूको मर्निङ भएको छैन। अनि फोटो फ्रेम हामीले त्यहाँ लुकाइसक्यौँ। अब let's see दाइ भाउजू आएपछि रियाक्सन। त्यहाँ हामीले चाहिँ केक काट्दा बेला बल्ल दिने रहेछौँ। बोय कस्तो छ फोटो फ्रेम, कस्तो छ?
के फ्रेस राम्रो छ।
बढिया छ। मैले बोयको यो पहिला म अफिसमा जब गर्दाखेरि पैसा आएको बेला बोयलाई यो गिफ्ट ल्याएको थिएँ। अब चाहिँ यसको भन्दा पनि ठुलो बनाएर दिन्छु है बोय। हस् तपाईँलाई अब एउटा फ्यामिली बनाउने ठिक छ, परिवारसँगको
नगरे नि होइजान्छ अलिकति। कहाँ बनाउने?
राखौँला नि एउटा यता वालमा राखौँला। ए यो बर्थडेको कसको बर्थडे थियो अरे लास्ट टाइम भाउजू? अझै नि यही रहेछ यार, आज बल्ल केयर गरेँ। रियानको बर्थडे हो नि यो, मेरो माइलो दाइको छोराको बर्थडे बेलाको अझैसम्म यही रहेछ। यिनीहरू चाहिँ टिभी हेर्दैछन्। सो अब वेट गरौँ दाइ भाउजू आउँदासम्मलाई, त्यति बेलालाई bye bye guys. So finally guys हाम्रो कपल्स आइसकेका छन्। Happy anniversary.
Thank you.
अर्को कपाल त्यहाँ हुनुहुन्छ, ह्याप्पी एनिभर्सरी। अनि हाम्रो यहाँ आइटमहरू आइसकेका छ। अब चाहिँ हाम्रो कुकिङ सुरु हुन्छ guys. Look at the guys, हाम्रो रिङ्गाउँको मास्टर सेफ पहिलाको अनि अहिलेको बेहुलाले चाहिँ यहाँ कस्तो खतराले क्याप्सिकम काट्दै हुनुहुन्छ, आफ्नो स्किल देखाउँदै हुनुहुन्छ। टक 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 टक।
अन्त फेरि यस्तो हुन्छ।
आम्बो, यो चाहिँ क्याप्सिकम कटाइ है।
गिफ्ट चाहिँ अर्को वर्ष दिउँला नि नानी।
एनिभर्सरी गिफ्ट चाहिँ अर्को वर्ष है गाइस।
ओके, पर्दैन हौ त्यसो भए।
हामी कङ्गाल छौँ नि भाउजू, हम गरिब है, हम गरिब है अभी।
अर्को वर्ष अलिक ठुलो दिउँला।
अहिले चाहिँ सेलिब्रेसन मात्रै हुँदैछ। सो जेठी भाउजूलाई चाहिँ पुलाउको भाग परेको छ, पुलाउ बनाउने। तपाईँले के बनाउने रे?
म मासु बनाउँछु, मलाई मासु र अचार।
मासु अनि चिकन विङ्स,
अब
कान्छा दाइ चिकन विङ्स।
हजुर चल्लाको मेरो मासु बनाइदिनुहुन्छ।
ल ल मानिदियो। यहाँ चाहिँ कान्छी भाउजू टक्क लाएर भैँसीको ग्रेभी बनाउँदै हुनुहुन्छ बाहिर बसेर। कान्छा दाई हुनुहुन्छ भित्र बेहुला बाजे, यहाँले चाहिँ विङ्सको लागि चिकन यसरी फ्राई गर्दै हुनुहुन्छ चुलामा। अनि जेठी भाउजू र मैले चाहिँ भित्रको अचार सचार पुलाउ सुलाउ बनाउँदैछ। मम्मी र बुवा कति बेला पाक्ला र खाम्ला भनेर बस्नु भएको छ। के कसो मम्मी? हजुर के छ छोराबारीको एनिभर्सरीमा ह्याप्पी?
राम्रो छ, खुसी छ।
राम्रो छ।
यस्तै मिलिबस्छन् होइन?
सधैँभरि यस्तै मिलिजुली बस्छन्। नाति नातिना बनाऊ भन्दा बनाउन भन्छन् के र।
नाच्न त अब कान्छो छोराबुहारीबाट मात्रै बाँकी छ नि, सबको हेऱ्यो।
सबको हेरेर 3 महिना माथि कान्छो छोरा बुहारीले बनाउन भन्छन्। 2-4 वर्ष पर्खिने अरे।
ए हो, मम्मीलाई यहाँ नाच्नु त हेर्न मन लाग्यो अरे, एनिभर्सरी आइसक्यो बनाउन भन्नुहुन्छ।
यस, अब छिटै हुन्छ।
भाउजू चाहिँ यहाँ टमाटर समाटर अब अचारको लागि तयारी गर्दैछौँ गाइस। यो चाहिँ हाम्रो तयारी हो। चाहिँ अब हाम्रो लास्ट आइटम चिकन विङ्स जुन कान्छा दाइले बनाउनु भयो। I don't know कस्तो छ, अब टेस्ट गरेपछि थाहा होला। छेपे कस्तो छ विङ्स, दामी छ नि?
Yummy, it's yummy.
अब खाइस् थाहा होला। बै भोक लाग्यो, बै भोक लाग्यो।
लागेन त नि, 11 बजे त भोक लगाउन त उस बेला बन्ने के के गर्ने
के गर्नुहुन्छ त तपाईँ? नाति र नाति बुवा, नाति र नातिनी बुहारीले नखुवाएपछि अब भइसक्यो। ल ल भाउजूले रेडी हुने भन्नुहोस्, अब केक काट्ने अनि त्यस पछाडि खाना खाने।
बस्या जस्तै।
बसमा चढौला, बसमा चढौला, उकालीमा झरौला, ओह्रालीमा झरौला, तिनाङ खोला। बोईको रियाक्सन हेर्नुहोस् गाइस। ए चढेर आएको, चढेर आएको, कालो चस्मा टाउकामा लगाएको, रैया चाँदीको, रैया चाँदीको। मलाई हेरेर कस्तो गर्नु अरे, नातिहरू चाहिँ बल्ल हाँस्नु भएको छ। रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो, मन पराउने ओटा। कमरैमा पटुकी कसे, मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा। है
बौला नै नगर।
यस्तो सिङ्गर छ मेरो छोरा। नाटक हेर्नु नजा। का बर्थडे ढुम ढुम ढुम, तेरा भाइ का बर्थडे ढुम ढुम ढुम, तेरा भाइ का बर्थडे ढुम ढुम ढुम, तेरा माँ का बर्थडे ढुम ढुम, तेरा बाप का बर्थडे ढुम ढुम। कबाडी यिनीहरूलाई चाट्न मजा लाग्छ गाइस। अब कुन भन, अब कुन गीत? ल कुन? Which one? Which one?
र यहाँ छ दिदी।
चुप। ए साथी भर्खर गीत गाएको छु मैले। कुन?
अरूलाई धानको पात, अरूलाई धानको पात गाना।
हा ल। अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, गुलियो जेरियो तिमी त मेरी हौ, ला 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 हा हा हा, लियो जेरियो तिमी त मेरी हौ, अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात, हे अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको
मायालाई पानको पात।
ला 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 ला। आया गाइस, गला नाइ नाइ पनि गीत गाउन मजा आउँछ। अब चाहिँ फाइनली हामी केक सेक्सनमा छौँ। अब चाहिँ दाइ भाउजूले केक काट्नुहुन्छ। सो गिफ्ट चाहिँ केही पनि ल्याइदिएको छैनौँ, के गर्नु एकचोटि गरिबीले यस्तै भयो, आटा गिल्ला। Bye bye guys, stay tuned.
Bye bye.
So stay tuned guys. So guys यहाँ हेर्नुहोस्, गाडीको दुई पाङ्रा जस्तै बुढा र बुढी दुईटा पाङ्राहरूले यहाँ डेकोरेसन बनाउँदैछन् आफ्नो लागि आफै। के अरे भाउजू, यसलाई खतरा डायलग दिनुभयो। दुईटा पाङ्राले गाडी बनाउँदैछन्। अँ के यहाँ र मेरो बुढा एउटै हो कि मोबाइल देखेपछि यिनीहरूको आवाज दबिहाल्छ कि साइलेन्ट मोडमा गइहाल्नुहुन्छ यहाँ। सो अब मम्मीले चाहिँ यस्तो सासु आमाले टक्क लाएर यो बनाउँदै हुनुहुन्छ। यो चाहिँ खासमा जेठी भाउजूको आइडिया, पहिला आफ्नो छोरीको लागि डेकोरेसनको लागि गराउनु भएको थियो, व्हाइटमा पिङ्क टक्क लाएर। तपाईँहरूले नि यो आइडिया युज गर्न सक्नुहुन्छ। सेतो कपडा लिने अनि त्यसमा आफूलाई मनपर्ने pink, blue, whatever you want guys.
टक्क लाएर यहाँको केक पनि पिङमै छ। अब चाहिँ यसमा लगाउने। अनि यहाँनिर बर्थडे टु you के कहिले लिने यहाँ भान्जावाले।
जा नानी केक लिँदै बहिनी।
यी हेर्नुहोस्, यी बच्चा ग्याङ यहाँ हेर्नुहोस्, हाम्रो घरका बच्चा शैतानहरू। यी आज त मेरो सोल्टी राजा नानु भएको छ। हेलो सोल्टी, कुन ब्लगमा धेरै पछि देखिनु भयो नि, ढोक्नु भयो अघि नै बिचरा।
फुपू
यहाँ चाहिँ बिग ब्रदर
फुपू हेर्नु न, सबै तल गएर ल्याउनु मोबाइल फुटाइन्छ।
हो है। This is the idea. अब यसलाई बान्ने हो, अनि त्यस पछाडि टक्क लगाएर कलर दामी देखिन्छ।
के रियानले टिप्यो रे त्यसले
होइन
यो
मलाई छैन।
योले जलाम के पहिला
उए ल यहाँदेखि क्यामराम्यानहरू बसेका छन् गाइस। यो चाहिँ बिहाइन्ड the सिनवाला आउँछ मेरो चाहिँ। जुन दाइले ठाडोमा मोबाइलमा भिडियो बनाइदिँदै हुनुहुन्छ।
ठुलो खाएको कोही पहाड कोही फाल्ने।
ह्याप्पी एनिभर्सरी।
उदिने कटौरा लिएर आउने सबै
ल ल अब भिडियो बनाउँदै
तिमीहरू पनि खाने हो कि?
ल है, बुढाबुढी एकअर्कालाई खयो खयो। अह माया त यस्तो होस्।
के बबाल छ के क्या?
मिठो छ।
जाऊ अब बोटकाले हेर्छ न।
जाऊ कटौरा ग्रुप दौड्यो दौड्यो।
ए सबलाई दियो है।
हेर्न कति
ज्वाइँलाई ल्याइदे, ज्वाइँलाई ज्वाइँले लिइदिए, बहिनीले लिइदिए, ऊ
जान्दिनँ न बिचरा।
हजुरआमाले पनि ल्याइदियो।
नानीले लिइदिए।
बटर लिएर जाऊ भन्दा
उयोले
बटर
हजुर
आधा
एउटामा एउटा
राम्रो देखिया रहेछ नि नानी।
त्यही त जाम भनेको के।
कौलीमा तेरो भाउजू मलाई
फुलै फुल फिज्या छ, फुलै फुल फिज्या छ फुलको संसारमा।
के
मम्मीले।
हामी चाहिँ अब गिफ्ट दिनेवाला छौँ रिभीलाई। ल जाउँ, let's go. 1 2 3 reaction हेरौँ न, reaction हेरौँ। 1 2 3 look at. यो चाहिँ जेठी भाउजू र मेरो तर्फबाट यो स्पेसल तपाईँहरूको लागि।
Thank you so much guys.
कस्तो छ?
बबाल एकदम दामी
सरप्राइज पो दिएर रहेछ नि।
सरप्राइज हो नि त गिफ्ट दिएको। यो चाहिँ ठ्याक्कै बेडको माथि राख्नु होला, अनि बुढाबुढीको झगडा पर्दा पर्दा यो माया लाग्दो फोटो हेर्नु होला नि, अनि झगडा खेल्न छोड्नु होला।
के छ नि?
यो त राखिदिउँ, तिम्रो के काट्दैछौ? के अब
हुन्छ
कस्तो लाग्यो फोटो? दामी भएको छ नि?
हुन्छ भाउजू।
सही चुज गर्दैछ है यो।
यो फोर्देल जमिन।
Hey everyone, another day and the same video guys. So हिजोको हेरिसक्नुभयो एनिभर्सरी एकदमै रमाइलो भयो, बिन्दास भयो, जस मेमोरेबल नै भयो।
म त हुन्न न।
अनि आज चाहिँ के भइरहेछ भनेपछि टनटना लुक एट the guys, यहाँ कान्छी फुपू आउनु भएको छ गाउँदेखि। आइ फुपू, यहाँ चाहिँ छुट्नुभयो हिजो। अनि बिचको हाम्रो माइजू र मम्मी दुइटाले चाहिँ चिनिसक्नु भएको छ, यहाँहरू त मेन नै हो गाइस। अनि यहाँले चाहिँ आज टिकटक बनाउने रे,
कलाकार हामी हो।
पुरानधारा गएको कलाकारहरू हुनुहुन्छ यहाँ चाहिँ।
यसको बल्ल मेन कलाकार तिम्रो
यहाँ चाहिँ मेन कलाकारहरूले यहाँ टिकटक बनाउने रे। सो यस्तो कमेडी गर्दै हुनुहुन्छ, म आफूलाई कन्ट्रोल गर्न नसकेर यहाँहरूको भिडियो बनाइदिनु लाग्यो।
मेन कलाकार हम त तेरो बल्ल
सबै राम्रो सेयर गरिदिनु होला सबै दिदीबहिनी दाजुभाइहरूले।
सब्सक्राइब गरिदिनु होला। हाम्रो बड्डी दुईटा बड्डीले भाइरल बनाउनु होला।
सेयर गर्ने भन्छ कि के भन्छ,
दाइ पनि हाँस्नुहुन्छ।
गोसा थापा आउनु होला, हामीलाई इन्टरभ्यू लिनु होला।
हामीलाई लाइक गरिदिनु होला।
हामी इन्टरभ्यूमा नाच पनि किन डान्स सिकाउनु होला। गरम लाग्छ
बोही पनि हाँसिरहेको छ त्यहाँ बसेर। यहाँ चाहिँ कमेडी गर्नुहुन्छ अर्को जोकर।
नाच बाबु आइज के
सो म चाहिँ यहाँहरू टिकटकको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है। ल सुरु गर्नु, टिकटक बनाउने होइन?
हो म त आएँ।
कहाँसम्म सिकिनु भएको थियो रे फुपू?
के बुवा नानीले सिकिने सिकिने उमा छन् क्या।
हे भन्ने मलाई तिमी छ नि नानी, मलाई
मलाई तिमी तिमी सी पुग्छ
भए अन्त
के हो म त
नलाई
दुख्छ। खै गर्नु त तपाईँ मम्मी, तपाईँ कस्तो गर्नुहुन्छ अरे मलाई तिमी भने?
तिमी भएपछि पुग्छ अन्तै नजर नलानु मन
ल ल माइजू गर्नु त हजुर।
के गर्नु सियाउ के त्यहाँ उमा
खै
नानीले नाचे बिर्सिल अड्ड है अड्ड।
मलाई तिमी आफ्नै तारले नाच्नु। मलाई तिमी
मलाई तिमी
भएपछि पुग्छ
भएसी पुग्छ।
अन्त
भइहाल्छ भइहाल्छ त्यहाँ त।
नलाई
त्यहाँ त भइगयो त।
हो ल ल ल ल ढिलो हाम्रो भन्दा मम्मीहरूको पैसा चाहिँ मान्छौ कि नै?
हाम्रो गयो
हामी ओसिसक्यौँ, मम्मीहरू जोसिनुहुन्छ यार।
गीत गर्ने।
ल है अझ प्लेस पनि आफै चुज गरेको रे, यहाँनिर फुलनिर बनाउने रे भिडियो। साँझ दामी आउँथ्यो नि सेतो फुलमा।
म त बनाउन नानी, म फेल भइगएँ।
प्र्याक्टिस गर्नु के भएको छ मम्मी? अलिअलि गर्नु न, अलि राम्रोसँग गर्नु न, लास्ट नै लच्किनु भयो क्या तपाईँ त।
ए
हे
मलाई गीत बिर्सेल्छु र
ए
हे हे राजेश दादा।
ए म त सक्दैन कि।
हे गरे नि हुन्छ।
ए लाई तिमी भएपछि पुग्छ नजर नलाउनु।
मलाई तिमी भएपछि पुग्छ अन्त नजर नलाई।
मेरो अड्ड सबसे अड्ड बिर्स।
ल ल ल ल ल भाषा भाषा भाषा। ल अब चाहिँ टिकटक बनाऊँ है त।
देवर गीत बजी बेटा उली गीत सुन्ने उली हुजान्टो ज्ञानी
यो बजाइदिए त
ल माइ फुपू लक भन्नु त हजुरको।
हुजान्टो उली
म त बनाउन
अब चाहिँ गीतमा प्र्याक्टिस गर्नु के भाषा अलि अलि भाषा के अघि भन्दा त
गीत अहिले बिर्सिल, अब गीत अहिले बिर्सिल त।
अझ गर कि तिमी त सक्दैन।
सुन्नलाई।
तिमी यसो गर्दा म त यता भन्ने लगिहाल्छु त बुहारी।
तुम त के भन्नु, भाउजू त सक्नुहुन्छ कि
हुन्न हुन्न, म त बिर्सेल्छु।
आइडिया छ भाउजूलाई त।
यिनले त सक्छन् कि म त सक्दैन।
ल है ल है भाषा
गीत गर्छु म त नानी नानी गीत नानी नानी बिर्सेल्छु।
त्यो त तिमी गर्छ त हो।
मम्मीको तिमी।
तिमी भए सबै थोक पुग्छ अन्तै नजर नलाउनु हुन्न म त बनाउन्न बनाउन्न नानी।
गीत सुनाइदिन्छु सुन्नु।
जस्तो पनि हुन्छ कि। ल ल तिनटाले नाच्नु। ल अब चाहिँ फाइनल है। ल सो गाइज हामी चाहिँ फाइनली यो मकै बारि दर्याम दर्याम मा टिकटक बनाउँदैछौँ। टाइमर लगाएका छौँ। 1 2 3। भीगी बातों में
मिठी मिठी रातो मेरी
मुझे ऐसा लगता है।
मकै बारि दर्याम दर्याम मकै बारि दर्याम
यो हाम्रो मकै बारि दर्याम दर्याम टिकटक बनाउँदा बनाउँदा पसिना पसिना भइसक्यौँ साथीहरू। यो चाहिँ ट्रेन्डिङ फाइनली हामीले बनायौँ। क्यामराम्यान हाम्रो जगल्टे दाजु हुनुहुन्थ्यो, सो दाइले बनाइदिनु भयो। ठिक छ नि? मजा आयो मम्मी?
अहिले त खुट्टै दुख्यो, ठिकठाक बनाइ बनाइ।
तपाईँ त लास्टै होरले गर्नुहुन्छ त
माइजूसँग एक फोटो है, माइजूसँग एक फोटो है,
माइजूसँग एक फोटो
राम्रो गर्ने अन्न उटपटाङ म त खिचेन।
माइजू एक फोटो है।
इग्नोर।
धेडेम धेडेम धेडेम
ल त दाजु फेरि गर्नुहोस् त।
मलाई हान्न क्या
मकै बारि दर्याम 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 दर्याम, मकै बारि कोर्याम कोर्याम काख्रा खर्याम खर्याम,
हान्न मलाई।
जगल्टे दाई लर्याङ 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 लर्याङ। हाम्रो टिकटक बन्ने क्रम जारी छ गाइस।
भाषा है त। ल ल ल ल, अब चाहिँ टिकटक बनाइदिन्छु है मैले। अहिले अलि भाषा दिनु अघि भन्दा। ए आरब दादा पानी नखेल है, लु खालि लिनु फुपू, अब बनाइदिन्छु।
अब के फुपू यस्तो गर्न सक्छौँ र हामी? त्यो फुपू गर्छन् त्यस्तो गर्नु।
मम्मीको त जिउ नाच्दा खुट्टा बिसिन्छ, खुट्टा नाच्दा जिउ बिसिन्छ।
मेरो त खुट्टा बिर्सिने बेला हात नाच्छन्, खुट्टा म हात हात ननचाइकन खुट्टा मार नचान्छु है त नानी। तिमी
अब फेरि हात नचाल्नु त, अब हात नाचे फेरि खुट्टा नाचे।
तिमी भए सबै थोक पुग्छ, अन्तै नजाऊ नलाउनु मन। यो नगर्ने यस्तो,
यस्तो मात्र गर्ने गरे, यस्तो गरे भयो, यस्तो गरे भयो नि कि त होला के कसो
यस्तो मात्र।
गाडीको एन्टिना टार्दा चाहिँ यस्तो यस्तो गराउने हो कि?
यस्तो।
तिमी भए
हो सेम हो।
तिमी भए सबै
यस्तो होइन के, तपाईँ त झुसी किरा गर्नुहुन्छ त।
म पनि नानी
खुट्टा हिँड्छ हात बिर्सेछ।
तिमी भए यस्तो के हात यस्तो तिमी
तिमी हुन्न के,
भइरहेछ कि नि? अहिले त भएको छ दिलु। ल ल यही नै हो के।
तिमी भए सबै थोक पुग्छ।
यो गीत
लगाइ झ्यालको प्र्याक्टिस भइरहेछ। अब चाहिँ म एकछिनमा टिकटक बनाइदिन्छु। अनि टिकटक चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मैले सर्ट भिडियोमा हाल्छु, हेर्न नभुल्नु होला। Stay tuned guys. यहाँ छोराले काम गर्दैछ। गुए ल काम बिगार, पानी खेल्न खुब मनपर्छ नि नि। मलाई हालिदिनु लाग्छ। ल भयो गाइस, पुग्यो गाइस।
भयो, पसिनै आयो, नाची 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 पसिना आयो नि।
एउटा टिकटक बनाउने भनेको यहाँ 7-8 चोटि टेक गरेर बल्ल बल्ल टिकटक चाहिँ फाइनल्ली कम्प्लिट भयो।
कम्प्लिट भाइरल।
फुपू चाहिँ बब्बाल नाच्नुहुन्छ जे होस्। मम्मी माइजू पनि बब्बाल नाच्नुभयो, फुपूसँग तालमा ताल मिलाउनु भयो। हाम्रो मम्मी त फेरि जस्तो आमा उस्तै छोरी। न म नाच्न सक्छु गाइस, न मेरो मम्मी, हामी एउटै तालको मुलाम। त्यही भएर
सबै सेम हम,
मेरो तर्फबाट खुब नाच्छु गाए, छोरीले
सबै सेम दाम भन्ने।
सबै सेम हम, सेम सेम सेम।
फलक गरिदिन्छ, राम्रो नाच्दैन भन्छ, म त खुब नाचे भन्छु, म जस्तो त कोही नाच्दैन भन्छु म त।
म हो। ल ल ल, त्यसै मेरो मम्मी सबसे बवाल नाच्नुभयो है।
त्यही भन्छु म पनि, सेम भाउजू जस्तो।
रमाइलो टाइम स्पेन्ड भयो गाइस, यस टिकटक सिकटक पनि भयो। सो त्यही हो गाइस, आजलाई चाहिँ यो भ्लग यहीँ इन्ड गर्न खोजेँ। Lots of Maya. Thank you so much for watching. Bye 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 माइजू, बाई बाई मम्मी। च्याप्पै।